यो पनि गर्छु, ऊ पनि गर्छु भन्ने हुन्छ। र त्यति बेला हामीलाई धेरै लिमिटेसन्सहरू थियो, टेक्निकल लिमिटेसन, रिसोर्सको लिमिटेसन, धेरै प्रकारको लिमिटेसन हो कि। अनि पर्दैन पर्दैन, ठिक छ। अनि यो लिमिटेसन हुनु चाहिँ असाध्यै तपाईँको राम्रो कुरा रहेछ, किनभने लिमिटेसनबाट नै तपाईँले कसरी बाहिर आउन सक्नुहुन्छ भन्ने कुराहरू सिक्दो रहेछौँ। जस्तो म तपाईँहरूलाई म आँखाको क्षेत्रमा प्रवेश गर्दाखेरि हाम्रो नेपालको अन्धोपनको प्रिभिलेन्स नेपालभरिको करिब 1% नेपालको पपुलेसन अन्धोपन थियो। 1984देखि 87 जतिको कुरा हो कि 0.1% मान्छेलाई चाहिँ अन्धोपनले ग्रस्त पारेको थियो। अनि हामी, मेरा सहकर्मी, मेरा कोलिग्सहरू, हामी मिलेर हामीले काम गऱ्यौँ। काम गरेर अनि मेरो आफ्नो कन्ट्रिब्युसन भनेको मैले मोतीबिन्दुमा जुन चाहिँ अन्धोपनको सबभन्दा ठुलो कारण तपाईँको करिब करिब त्यति बेला 70% अन्धोपनको कारण चाहिँ मोतीबिन्दुबाट नै थियो। र नेपालमा अन्धोपन मोतीबिन्दुको शल्यक्रिया त्यति बेला भन्दाखेरि हामीले बिरामीलाई 3 दिन अगाडि भर्ना गर्नु पर्थ्यो, अनि बिरामीलाई अपरेसन गरिसकेपछि फेरि 7 दिन सुताएर राख्नु पर्थ्यो। त्यो है, त्यो नेपालमा मात्रै होइन, चिनमा पनि त्यस्तै थियो, भारतमा पनि त्यस्तै थियो र अन्य एसियन मुलुकमा पनि त्यस्तै थियो। र अपरेसन गरिसकेपछि अपरेसन गर्ने बेलामा पनि कपाल जत्रै रौँले सिलाउनु पर्ने थियो। 8-0 भर्जन सिल्क भन्छ है, अब हाम्रो डाक्टर साहबले त बुझ्नुहुन्छ। अनि एकदमै मोटो सुईले र अपरेसन गरिसकेपछि बिरामीले त्यत्तिकै त देख्दैन, अनि एकदम मोटो चस्मा लगाएर हेर्नु पर्थ्यो त्यति बेला। अब हाम्रो नेपाल जस्तो ठाउँमा त्यस्तो चस्मा लगाएर हामी बिरामीलाई दियो भने बिरामीले त्यो चस्मा त तुरन्तै फाल्छ, त्यसले इनकोर्डिनेसन गर्छ, एबाउट 30% म्याग्निफाई गर्छ इमेजलाई। अब तपाईँ गाउँघरमा हिँड्दाखेरि त अब तपाईँलाई अलिकति घरको काम गर्नु पऱ्यो भने बाटोमा आँखा असाध्यै राम्रो चाहिन्छ। अब गाउँघरमा कतिजना हुनुहुन्छ यहाँ बस्नु भएको हो कि उहाँहरूलाई थाहा छ यो। अनि यसकारण eyesight, a good eyesight is extremely important in many parts of Nepal है। त्यो चाहिँ हामीले त्यति बेला नै हामीले बुझ्यौँ। अब नेपालमा 1987देखि 85देखि 87सम्म म यो कुरामा असाध्यै अध्ययनशील लागेर संसारको अति आधुनिक न्युयोर्कमा गर्नु सक्ने, लन्डनमा गर्नु सक्ने मोतीबिन्दुको शल्यक्रिया नेपालमा किन गर्नु नसक्ने भन्ने कुरामा मैले त्यसमा त्यो मेरो आफ्नो लाइफको थेसिसको मिसन थियो त्यो। र मैले के भेटेँ भने ब्यारियर्सहरू भेटेँ है। सबभन्दा ठुलो ब्यारियर भनेको तपाईँको आँखामा त्यति बेला हाल्ने इन्ट्राअकुलर लेन्सको दाम। त्यो इन्ट्राअकुलर लेन्सको त्यति बेला दाम लेट एटिज अर्ली नाइन्टिजमा $150 जति थियो साधारणतया। र $150 हाम्रो नेपाली बिरामीहरूलाई हामीले दिने त्यति बेला त इम्पोसिबल हजुर। त्यसपछि अर्को चाहिँ शल्यक्रियाको प्रविधि त्यति सरलीकृत र appropriate and still maintaining the quality त्यस्तो हामीसँग थिएन उपलब्ध, यो एसियन सबकन्टिनेन्टमै थिएन। र मैले आफैले त्यति बेला मेरो दिन रातको मेरो सपना थियो यो सर्जिकल टेक्निकलाई कसरी सिम्प्लिफाई गरेर नेपाल जस्तो ठाउँमा हामीले एप्रोप्रिएट बनाउने भनेर। अनि मैले यसमा तपाईँको म हाम्रो यङ्गर जेनेरेसनको डक्टर्स, अरू हाम्रो फिल्डको मान्छेहरूलाई पनि के भन्छु भने संसारमा सपना देख्नुपर्छ, सपना देख्दाखेरि सपनामा फोकस गर्नुपर्छ र कमिटमेन्ट हुनुपर्छ। र तपाईँले फोकस गर्नुभयो भने एउटा तपाईँले जति बेला इन्लाइटन पाउनुहुन्छ त्यति बेला के हुन्छ भने तपाईँले त्यो चिजलाई सपनामा पनि देख्नुहुन्छ, खाएको बेलामा पनि देख्नुहुन्छ, जहाँ गएको बेला पनि त्यो आँखा अगाडि झल झल हुन्छ।
त्यसपछि त्यसको डिटेलमा तपाईँले यसको अनफोल्ड गर्न सक्नुहुन्छ। मलाई सायद लेट एटिजमा मलाई यही भएको थियो। अनि भएर हामीले सर्जरीलाई सरलीकृत गऱ्यौँ र लेन्सलाई कसरी नेपाल जस्तो ठाउँमा उपलब्ध गर्ने भन्ने कुरो बिग क्वेसन मार्क। अनि त्यसपछि 1987मा म र मेरो श्रीमतीलाई हाम्रा एकजना असाध्यै राम्रो साथी अस्ट्रेलियाको डाक्टर फ्रेड हलोजले हामीलाई अस्ट्रेलियामा उहाँको घरमा इन्भाइट गर्नुभयो। अब त्यति बेला उहाँसँग पनि त्यति रिसोर्सेस थिएन, उहाँको आफ्नै प्राइभेट प्र्याक्टिसको पैसाले हामीलाई टिकट किनेर हामीले लिएर जानुभयो र हामी कुनै ठुलो एलाउन्समा पनि हामी बसेनौँ, उहाँको घरमा बसेर हामी युनिभर्सिटी अफ न्यू साउथ वेल्समा काम गऱ्यौँ है। काम गरेर त्यति बेलादेखि नै यो सर्जरीको कुराहरू मैले उहाँसँग सेयर गरेर उहाँलाई के राम्रो कुरा लागेको नि अनि हामीसँग यसरी काम गर्ने भनेर। अनि फ्रेड हलोज अहिले यति बेला उहाँको नाममा फ्रेड हलोज फाउन्डेसन भनेर उहाँ बितिसकेपछि 92तिर बित्नुभयो। त्यो फाउन्डेसन चाहिँ अस्ट्रेलियाको सबभन्दा पपुलर एनजिओ छ अहिले है, त्यो फ्रेड हलोज फाउन्डेसन भन्ने। अनि एनिवे हामीले काम गर्दा गर्दा मैले भनेको कुरा त बुझ्नुहुन्छ है, is it simple enough अघि? अनि त्यसपछि म नेपालमा आएर 87 पछि एन्डतिर हामी फर्केर आएर नेपालमा आयौँ। तर फर्किनुभन्दा अगाडि हामीले नेपाल आँखा कार्यक्रम अस्ट्रेलिया भनेर हामीले इस्टाब्लिस गरेर छोड्यौँ। र फ्रेड हलोज, म, टिम मकार्टनी स्नेप भनेको अस्ट्रेलियन माउन्टेनियर र क्रिस्टिन जी भन्ने त्यति बेला अस्ट्रेलियाको सिडनीको नेपाली काउन्सिलर हुनुहुन्थ्यो। हामी भएर युनिभर्सिटी अफ न्यू साउथ वेल्समा सानो फन्ड रेजिङ प्रोग्राम गऱ्यौँ। अनि 1987को एन्डमा हामीले त्यो फन्ड रेजिङ प्रोग्राममा $450 उठाएको थियौँ। त्यो मेरो जिन्दगीको सबभन्दा पहिलाको फन्डिङ हो। अनि त्यस बापत हामीले अलिकति लेन्स, अलिकति सामानहरू किनेर हामी दुईजना घर फर्क्यौँ नेपालमा। नेपालमा फर्किँदाखेरि अत्यन्त ठुलो अब्सटेकल्स है, मैले आफ्नो कुराहरू राख्दाखेरि मेरो आफ्नो कोलिगहरूले, आफ्नो सिनियर्सहरूले त्यसलाई एक्सेप्ट कसैले पनि गर्नु भएन। हामी नेपालमा यो काम गर्नु सक्छौँ भन्दाखेरि कसैले पनि एक्सेप्ट गर्नु भएन। अनि त्यसपछि हामीले दुई तिनजना हाम्रो सानो एउटा कोर ग्रुप भएर हामी सानो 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 हामीले 40-50 40-50वटा हामी शिविरहरू गरिरहेको थियौँ। अनि सबभन्दा पहिला हामीले नुवाकोटको तुप्चेमा, आज हाम्रो नुवाकोटको एकजना भाइ हुनुहुन्थ्यो नि है, हामीलाई लिएर जाने होइन, नुवाकोटको तुप्चेमा हामीले सबभन्दा पहिला शिविर हामीले आँखाको लेन्स हालेर हामीले शिविर गऱ्यौँ। शिविर गरेर त्यसपछि हामी बिस्तारै अरू अरू ठाउँमा हामीले गऱ्यौँ। तर धेरै अब्सटेकलको बापत त्यति बेला इन्टरनेसनल कम्युनिटीले, आँखाको international community, medical community, World Health अर्गनाइजेसनले नेपाल जस्तो ठाउँमा आँखामा लेन्स हालेर मोतीबिन्दुको अपरेसन गर्नु हुँदैन भन्ने कुरो गर्यो है। I'm talking about way back in early 90s and late 80s। अनि त्यो गर्दाखेरि हामीले त्यसको बावजुद पनि हामीले गर्दै गऱ्यौँ र यसले गर्दाखेरि अन्तर्राष्ट्रिय यो आँखाको अन्तर्राष्ट्रिय एउटा छाता सङ्गठन International Agency of Prevention of ब्लाइन्डनेसले नेपालमा एउटा अन्तर्राष्ट्रिय मोतीबिन्दुको मिटिङ गर्नु उहाँहरूलाई कर लाग्यो। किनभने हामी अब अलिकति आउटलजको हिसाबले हामी गर्दै हिँड्यौँ, तर हाम्रो अलिअलि पनि मान्छे 10जनाले हामीलाई विरोध गरे, तर 2जनाले हामीलाई सपोर्ट पनि गरे। हेर्नुहोस् है, सुरुमा यस्तो हुन्छ कि। अनि त्यो गर्दाखेरि याकन एटी होटेलमा हाम्रो कन्फरेन्स भएको थियो। अनि त्यहाँ त्यति बेला इन्डियाका वरिष्ठ डाक्टर साहबहरूले पुरानो प्रविधिबाट हजारवटा अपरेसन गरेर राम्रो नजर आएको बङ्गलादेशबाट, पाकिस्तानबाट, श्रीलङ्काबाट र अमेरिकाबाट। त्यति बेला आइएपिबीको चेयरम्यान अमेरिकाको नेसनल इन्स्टिच्युटको डाइरेक्टर हुनुहुन्थ्यो कार्ल कुफर भन्ने है। अनि फ्रेड हलोज र मैले चाहिँ 150वटा नेपालको कुना काप्चामा लेन्स हालेर अपरेसन गरेको हामीले प्रविधि र रिजल्ट देखायौँ। त्यो रिजल्टलाई त्यो मिटिङमा एक्सेप्ट भएन, सबैले विरोध गरे हो कि नयाँ कुरालाई जहिले पनि विरोध हुँदो रहेछ। यसरी म 1989तिरको कुरा गरेको मैले तपाईँहरूलाई यो मिटिङको। अनि त्यसपछि फ्रेड हलोज र म त्यहाँबाट मिटिङबाट उठेर अनि डब्लुएचओको चिफले के भन्नुभयो भने नेपाल जस्तो ठाउँमा यो it is a lot complex procedure, it is too expensive and it produces a lot of complication, you have to do a clinical trial भन्यो है। त्यसपछि क्लिनिकल ट्रायल किन गर्ने, तिमीले न्युयोर्कमा गर्नुहुन्छ, लन्डनमा गर्नुहुन्छ, हामीले यहाँ गर्नु हुँदैन भन्ने कुराहरू हामीले उठायौँ। अनि हामी त्यहाँबाट उठेर हामी गयौँ। त्यसपछि हाम्रो स्ट्रगल कन्टिन्यू भयो। स्ट्रगल कन्टिन्यू हुने प्रोसेसमा हामीले यो प्रविधिलाई अझ रिफाइन गऱ्यौँ। We had commitment. अब त मनमा तपाईँको जाँगरै चल्यो, अब यिनीहरूलाई हामीले गर्नै पर्यो भनेर। अनि रिफाइन गरिसकेपछि हामीले मुस्ताङमा एउटा पाइलट स्टडी गऱ्यौँ। त्यो पाइलट स्टडीकोमा बेस गरेर हामीले एउटा सिरिज निकालेर 1990मा आर्काइभ्स अफ अप्थाल्मोलोजी भनेको आँखाको अमेरिकाको प्रिमियम ग्लोबल जर्नल हो। त्यहाँ हामीले चाहिँ intraocular lens implantation in Nepalese community भनेर first intraocular lens implantation in developing country studies भनेर निकाल्यौँ। त्यो वर्ल्डको बेस्ट अफ्थाल्मिक मिटिङहरूमा त्यसको बारेमा चर्चा भए अर्को एक वर्षसम्म। त्यसको पनि प्रोस एन्ड कोन्स हो कि। त्यसपछि आखिरमा आएर हामीसँग के च्यालेन्ज भयो भने अब यसलाई केही मात्रामा त हामीले पेस गऱ्यौँ, अब अर्को कुरा चाहिँ अब यसलाई हामीले कसरी सक्सेसफुल बनाउने भन्दाखेरि अनि फ्रेड हलोजले बाई the way भन्नुभयो, हामी लेन्स यहाँ बनाउँ भन्नुभयो। त्यति बेला त्यो लेन्स यहाँ बनाउँ भन्ने कुरो it was a revolutionary step. नेपालमा जति बेला सिटामोलै बन्दैन थियो त्यति बेला हामीले लेन्स बनाउने भन्ने कुरा हामीले उठायौँ र लेन्स बनाउने भनेर हामी बिस्तारै अब अठोट गऱ्यौँ। अठोट गरेर हामीलाई करिब करिब 6-7 वर्ष हामीलाई सङ्घर्ष गर्नु पर्यो। 6-7 वर्ष सङ्घर्ष गरेर बल्ल बल्ल हामीले लेन्स म्यानुफ्याक्चरिङ फेसिलिटी हामीले इस्टाब्लिस गऱ्यौँ। त्यसलाई फ्याक्ट्री स्ट्यान्डर्ड लेन्सहरू निकाल्न सुरु गऱ्यौँ पहिला। अनि सुरु गर्दाखेरि पहिलो वर्ष 20,000 जति लेन्स निकाल्यौँ। निकाल्दाखेरि लेन्सको दाम 150बाट घटेर $60मा हामीले ल्याउन सक्यौँ। सेकेन्ड थर्ड इयरमा गएर हामीले करिब 70,000 लेन्स प्रड्युस गर्न थाल्यौँ। 70,000 लेन्स प्रड्युस गर्न थालिसकेपछि हाम्रो लेन्सको कस्ट चाहिँ $10मा झऱ्यो। जुन $150 पर्थ्यो त्यो लेन्स $10मा घट्यो। अनि पाँचौँ वर्षपछि हामीले लेन्स चाहिँ वर्षमा तपाईँको करिब 2 लाखदेखि 3 लाख निकाल्न थालेपछि लेन्सको दाम चाहिँ $4भन्दा तल पुग्यो। अब यसले के गर्यो भने यसले करिब करिब उत्पात नै मचायो। एकतिर यसले गरिब सीमान्तकृत मोतीबिन्दुको मान्छेहरूलाई यो शल्यक्रियाको घेराभित्र सम्भव भयो एक। दुई नम्बर, हामीले यो कुरा हामीले जस्तो सोचेको त्यति सरल रहेनछ भन्ने कुरो कसरी थाहा पायौँ भने हामीले यसलाई बजारमा बेच्नु जाँदाखेरि मेड इन नेपाल भन्ने बित्तिकै मान्छेहरू त एकदम है यो नेपालमा पनि यस्तो चिज बन्छ भन्छ। तपाईँले बुझ्नुहुन्छ नि मैले भने है। त्यस कारण यस्तो काम गर्दाखेरि विदेशीले जति काम गर्छ त्यति हामी नेपालीले 4-5 गुणा बढी मिहिनेत गर्नुपर्ने रहेछ। हामीले बहुत मिहिनेत गऱ्यौँ अनि मल्टिनेसनल कम्पनीहरू हामीले स्ट्रगल गऱ्यौँ। मल्टिनेसनल कम्पनीहरूले हामीलाई धेरै आक्षेप लगाए है। अनि जस्तो हामी यहाँ थाइल्यान्डको बजारमा पहिलोपटक जाँदाखेरि अनि त्यति बेला त्यहाँको पब्लिक हेल्थ डिपार्टमेन्टले लेन्सहरू $100मा किन्थ्यो। अनि हामीले त्यो लेन्स चाहिँ त्यहाँ $10मा हाम्रो त्यहाँको डिस्ट्रिब्युटर दिने भनेपछि त्यहाँ त एकदम ऊ नै मच्यो। अनि मल्टिनेसनल कम्पनीहरूले they were forced to reduce their cost to $30 है। हामी नेपालमा जस्तो नेपाल जस्तो ठाउँमा पनि हामी बसेर यसरी काम गर्न सक्छौँ भन्ने कुरो हामीले अब त्यसै मान्छेले हामीलाई बाहिर एक्सेप्ट गर्दैन। हेर्नुहोस् है, नेपालीहरूलाई गाह्रो छ, सजिलो छैन। हामी गएर कुम कुम हात मिलाएर the best of our technical people we can talk and they respect us now, okay. तर यो ठाउँमा पुग्नुलाई हामीलाई धेरै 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 मिहिनेत गर्नु परेको थियो। अनि हामीले हाम्रो जुन शल्यक्रिया हो, surgical technique and the surgical system, त्यसलाई हामीले फर्मल एउटा क्लिनिकल ट्रायल नेपालमा गऱ्यौँ। र नेपालमा क्लिनिकल ट्रायल गर्दाखेरि it's called randomized clinical trial, okay. यसमा अमेरिकाबाट हामीले इन्भाइट गरेको प्रोफेसर डेभिड च्याङ, त्यति बेला डक्टर डेभिड च्याङ भनेको अहिले पनि है is known as the best cataract surgeon in America. Phacoemulsification टेक्निकबाट गर्ने उहाँ बेस्ट मान्नुहुन्छ। उहाँले किताबहरू, किताब मात्रै होइन किताबहरू लेख्नु भएको छ धेरै। अनि उहाँले एउटा टेबलमा गर्नुभयो, एउटा टेबलमा म थिएँ। अनि बाहिर पिङपङ बल हुन्छ नि तपाईँको, चाइनामा खेल्ने पिङपङ बल, एउटा कालो एउटा रातो थियो। अनि बिरामी ठक्क गएर एउटा बिरामीले भित्र हात हालेर कालो भयो भने एकतिर जाने, रातो भयो भने अर्को टेबलमा जाने। ऱ्यान्डोमाइज क्लिनिकल ट्रायल हामीले गरेर अनि हामीले बिरामीको सर्जरी कम्प्लिट गऱ्यौँ। र त्यसलाई 1 week, 1 month, 6 month, 1 year post-op गऱ्यौँ। पोस्टअप गर्दाखेरि कन्सिस्टेन्टली यी पिरियडहरूमा र लास्ट इयरसम्ममा, 1 इयरसम्ममा रिजल्ट्स वेयर कम्प्यारेबल। दुइटै टेक्निकबाट रिजल्टहरू सेम रिजल्ट आए। खालि फरक के भने त्यो टेक्निकमा करिब करिब 30 टाइम्स बढी कस्ट पर्ने, हाम्रो 30 टाइम्स कम पैसा पर्ने। अनि यो टेक्निक, यसलाई हामीले American Cataract and Refractive Surgery जर्नलमा हामीले पब्लिस गऱ्यौँ। त्यसपछि हाम्रो टेक्निकलाई संसारले उपभोग गरे है। तर यसबाट के फाइदा भयो भने एउटा त हाम्रो नेपालको इज्जत विदेशमा धेरै ठाउँमा रह्यो। अर्को कुरा, त्योभन्दा पनि ठुलो कुरा के भयो भने यो टेक्निकले धेरै देशमा जो मोतीबिन्दुबाट अन्धकारमा बस्नु पर्थ्यो, जसले त्यो सर्जरीको पैसा दिनु सक्दैन थियो, त्यो मान्छेहरूलाई पनि ट्रिटमेन्ट पाउन सम्भव गरायो। So millions of people came within the bracket of the treatment. र एउटा हाम्रो तपाईँको त्यति बेला हामीले जति बेला तिलगङ्गामा हामीले यो सर्जरी सुरु गऱ्यौँ, सुरु गर्दाखेरि नेपालभरिमा करिब 80%ले लेन्स पाउँथे। त्यति बेला इन्डियाका पपुलेसनमा only 50% could get intraocular lenses. नेपालमा हामीले 80%ले लेन्स पाउँथ्यो र पाकिस्तान, बङ्गलादेशमा 50%भन्दा पनि कमले आइओएल पाउँथ्यो। तर नेपालमा हामी यो टेक्नोलोजीमा हामी अगाडि छौँ भन्नुमा मलाई गर्व लाग्छ। हजुर है, हामीले यसरी एउटा अनि यो गर्दा गर्दा तपाईँको मलाई सबै हाम्रो अब त्यहाँ बस्यो, बसेर हामी कहाँ हाम्रो सर्जिकल सिस्टम, हाम्रो बिरामीको केयरको एउटा प्रोसेस छँदैछ। तर जुन आँखामा हाल्ने लेन्सको प्रविधि छ, त्यो लेन्स चाहिँ अब यो 30 वर्षको दौरानमा सिई मार्क सर्टिफाइड भएको छ र हामीले चाइना ड्रग फेडरेसनमा यसको क्वालिटीलाई अप्रुभ गरेको छ है। अनि एसियन सबकन्टिनेन्टमा म्यानुफ्याक्चर भएको इन्ट्राओकुलर लेन्समा सायद Nepali lens is one of the few ones which have passed the China Drug Federation test है। अनि मैले सायद हिजो भनिनँ, यहाँलाई फेरि के भन्छु भने चाइनामा, मेनल्यान्ड चाइनामा हामीले about 40,000 to 50,000 intraocular lenses every year हामी त्यहाँ डिस्ट्रिब्युट गर्छौँ है, डिस्ट्रिब्युट गर्छौँ। र यो सबै कुराले मैले धेरै सोचेँ, धेरै स्टडी, साथीहरूसँग, हाम्रो टिमसँग धेरै सल्लाह गरेँ। अब हाम्रो जुन अठोट छ, त्यसलाई हामीले नेक्स्ट लेभलमा लाने भनेर हामीले एउटा तपाईँको एउटा कमिटमेन्ट हामीले गऱ्यौँ। कमिटमेन्ट गरेर अब हामीले इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग अब कम्पिट गर्नै पर्छ। अहिलेसम्म हामी एउटा फिलान्थ्रोपिक मोडलमा हामी गएको, अब त्यो फिलान्थ्रोपिक मोडललाई क्वासी कमर्सियल मोडल, कर्पोरेट मोडलमा हामी लिएर जाँदैछौँ हगि। तर त्यो कमर्सियल मोडलमा लगे पनि त्यसको प्रफिट्सहरू त्यही प्रोसेसमा स्पेन्ड गर्ने र बाँकी चाहिँ हामी कम्युनिटीमा लिएर आउने, कसैले पनि त्यसबाट डिभिडेन्ड लाँदैन। So it's an interesting model. Nepal जस्तो ठाउँलाई जहाँ म हरेक पटक भन्छु, जहाँ नेपाल एयरलाइन्स डुबिया छ त्यहाँ नेपालले एउटा मोडल खोजिरहेको छ। हेर्नुहोस्, अब यो मोडल चाहिँ सायद हामीले यो मोडलले हामीले एउटा रेप्लिकेसन मोडल पनि बनाउन सक्छौँ जस्तो लाग्छ। सानो स्केलमा हामीले यसलाई अपरेसनको हिसाबमा फर्स्ट क्लास मल्टिनेसनलभन्दा कम नगर्ने र यसको क्वालिटी एस्योरेन्समा पनि it's well known. अब अहिले संसारभरि हामी जहाँ जहाँ पठाएको छौँ क्वालिटी हाम्रो यसको क्वालिटीमा प्रब्लम के पनि छैन। 7 million lenses were distributed around the world and we had no recalls. Quality बिग्रियो भने रिकल आउँछ नि है तपाईँको, we had no recalls है। त्यस कारण यस सबै कुराबाट म आफै र हाम्रो टिम इन्सपायर भएर सायद अब यसलाई हामी अर्को प्लेटफर्ममा लिएर जाने हाम्रो बेला भयो होला भनेर हामीले अब यसलाई चाहिँ तपाईँको यो मोडलमा हामी लिएर जाने। अनि यसको कामको सुरुवात 20% जति हामी गरिसक्यौँ। अब काम भइरहेछ, हेटौँडामा हामीले ल्यान्ड लिएर कामहरू भइरहेछ र स्पेस पनि एकदमै राम्रो हुन्छ र अलिकति त्यसमा हामीले रोबोटिक प्रविधिहरू पनि हामीले त्यसमा इन्क्लुड गर्ने भनेर अब त्यसलाई केही फन्डको सर्टफल छ र म नेक्स्ट 1 इयर चाहिँ मैले के भनेको छु भने मैले आफूलाई Nepalese diaspora around the world, why not tap our own people है। हाम्रो नेपालिज डायस्पोरामा हरेक तपाईँको ब्याकग्राउन्डको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यसमा कसरी किन सहभागिता नगर्ने र हामीले यो मोडल हामीले सायद चलाउन सक्यौँ भने देशले अब नेतागिरी गर्नु त सकिन्न हेर्नुहोस् है। अनि हामीले गर्नु सक्ने चाहिँ के भने मोडल, सक्सेसफुल मोडल बनाउने र मलाई जहाँसम्म लाग्छ यो एउटा सक्सेसफुल मोडल बन्नु सक्छ जस्तो लाग्छ, जसमा हामीले अहिलेसम्मको विसङ्गति यसमा नघुसाइकन जति पनि नयाँ कर्पोरेट कल्चरको स्ट्रेन्थ छ यसमा लिएर र यसको फिलान्थ्रोपिक कन्सेप्टलाई मेन्टेन गरेर नेपालले एउटा राम्रो फड्को मार्न सक्छ जस्तो लाग्छ। अब यो दौरानमा म पहिलोचोटि हाम्रो रिता बहिनी यहीँ हुनुहुन्छ है, रिता बहिनीले घचघचाएको घचघचाएकै गरेर नआऊ नआऊ भन्यो भने है आएर I don't repent, okay. And it's so nice to meet all of you here. It's been a beautiful 48 hours. म, मेरो श्रीमती, केदार भाइ है, अनि म तपाईँहरूलाई मेरो आफ्नो मनको कुरा भनिराखेँ। हामी बढ्छौँ, गर्छौँ। मलाई जहाँसम्म लाग्छ यो हामी गरेरै छाड्छौँ र यसमा तपाईँहरूले साथ दिनुहोस् नदिनुहोस् तर हामी गर्छौँ। Thank you so much.